आज मिति 2082 चैत्र महिनाको 24 गते मंगलबार। हजुरहरू स्पेसल गरी खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर एक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी नाइब सुब्बाको पनि एक्जामको लागि तयारी गर्दै बस्नुभएका र प्रदेशतर्फ चौथो र पाँचौं लेभलको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर एक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई नेपालको आर्थिक अवस्था भन्ने विषयबाट क्वेसनहरू प्र्याक्टिस गराउने छु। हेर्नुस् है, हिजोको क्लासमा तपाईहरूलाई मैले युट्युबका विद्यार्थीहरूलाई नेपालको आर्थिक अवस्था भन्ने विषयबाट है कृषि सम्बन्धी एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराएको थिएँ भने आजको यस क्लासमा तपाईहरूलाई मैले यो तीनवटा टपिक हेर्नुहोस् त, उद्योग, व्यापार, पर्यटन, यो तीनवटा टपिकलाई यसै क्लासमा कभर गरेर मैले तपाईहरूलाई एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छु है। र यदि तपाईँले चाहिँ खरिदारको यो वर्ष नभएर अब तपाईँको यो इक्जाम नभएर आउने भ्याकेन्सीको लागि तयारी गर्ने हो, एक वर्षकै कोर्स लिएर हामीसँगै बसेर राम्रोसँग तयारी गर्ने हो भने हजुरले नम्बरमा सम्पर्क गर्नुहोला। नाइब सुब्बाको पनि अब आउने है अर्को आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो भने पनि हजुरले हामीलाई चाहिँ सम्पर्क गरेर क्लासमा बस्नुहोला। त्यसै गरी प्रदेशतर्फ सातवटै प्रदेशको यो नभएर तपाईँको चाहिँ अर्को आउने भ्याकेन्सीलाई टार्गेट गरेर अब 83मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने हो, एक वर्षकै कोर्स लिने हो भन्नुहुन्छ भने पनि हजुरले हामीलाई नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्नुहोला है, क्लासमा बस्नुहोला भन्दै मैले ढिला नगरिकन यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् त, तपाईँलाई मैले आजको यो क्लासमा यो तीनवटा टपिक उद्योग, व्यापार, पर्यटन, यो तीनवटा टपिकलाई कभर गरेर यसै क्लासमा प्र्याक्टिस गराउँछु। पहिलो हामीले हेर्छौँ तपाईँको उद्योग सम्बन्धी है, यो उद्योगबाट के कस्ता एमसीक्यू क्वेसनहरू बन्न सक्छन् त्यसमा रहेर पहिला तपाईँलाई मैले एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। अनि यो उद्योगबाट तपाईँहरूलाई मैले एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराइसकेपछि व्यापारमा लगेर फेरि अरू तपाईँलाई व्यापारबाट एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु र त्यसपछि तपाईँलाई मैले अन्तिमतिर तपाईँलाई यो पर्यटनमा रहेर पनि मैले एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। हेर्नुहोस् है, ल हेर्नुहोस् त, यो उद्योग सम्बन्धी पहिलो क्वेसन के छ भन्नुहुन्छ भने हजुरको नेपालको सबैभन्दा पहिलो उद्योग कुन हो भन्ने क्वेसन हेर्नुहोस् है, नेपालको सबैभन्दा पहिलो उद्योग कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा हेटौडा सिमेन्ट उद्योग, त्यसपछि बीमा तपाईँको चाहिँ विराटनगर जुट मिल, सीमा जनकपुर तपाईँको चाहिँ सिगरेट उद्योग, त्यसपछि अप्सन डी बालाजु कपडा उद्योग। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर भन्नुहोस्। यो क्लासमा जोडिएका सबैले है, सबैले भन्नुहोस् त, option A, B, C, D के हुन सक्ला? नेपालको सबैभन्दा पहिलो उद्योग कुन हो भन्ने क्वेसन छ है, कुन होला त? अप्सन नम्बर बी भन्नुभएको छ विराटनगर जुट मिल है। नेपालको सबैभन्दा पहिलो उद्योग भनेपछि तपाईँको चाहिँ विराटनगर जुट मिल हैन। नेपालमा तपाईँको चाहिँ सबैभन्दा पहिलो उद्योग भनेपछि विराटनगर जुट मिल है। ल ठिक छ, मिलाउनु भएको छ। त्यसै गरी अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्नुहुन्छ भने विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो भन्छ क्वेसनले। हेर्नुहोस् है, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 1993, 1994, 1995 र 1996। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो भन्ने क्वेसन छ है। विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो भन्नुहोस् त। अप्सन ए भन्नुभएको छ विक्रम सम्वत 1993मा है। विक्रम सम्वत 1993मा विराटनगर जुट मिलको स्थापना भनेको विक्रम सम्वत 1993मा भएको रहेछ। हेर्नुहोस् है, भएको थियो। त्यसै गरी क्वेसन नम्बर 3 हेर्नुहोस् त। क्वेसन नम्बर 3 ले के भन्दैछ? नेपालमा हाल कतिवटा औद्योगिक क्षेत्र रहेका छन् भन्छ क्वेसनले। नेपालमा हाल अहिले कतिवटा औद्योगिक क्षेत्र रहेका छन्? अप्सनहरू हेर्नुहोला। अप्सन एमा 8वटा, बीमा तपाईँको 9वटा, सीमा 10वटा र अप्सन डीमा 11वटा। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला?
ल भन्नुहोस् त सबैले है, यो लाइभ क्लासमा जोडिएका, यो युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासमा जोडिएका सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। नेपालमा हाल कतिवटा औद्योगिक क्षेत्र रहेका छन्? कतिवटा? कतिवटा? 11वटा हो। नेपालमा हाल तपाईको चाहिँ अहिले 11वटा औद्योगिक क्षेत्र रहेका छन् है। ल अप्सन नम्बर डी भनेका सबैजनाले मिलाउनु भएको छ हेर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्नुहुन्छ भने उद्योग दिवस कहिले मनाइन्छ भन्ने क्वेसन हेर्नुहोस् है। उद्योग दिवस कहिले मनाइन्छ भन्ने क्वेसन हो। अप्सनहरू हेर्नु होला। अप्सन एमा मङ्सिर 9 गते, बीमा तपाईँको चाहिँ मङ्सिर है 4 गते, सीमा माघको 5 गते र अप्सन डीमा पुसको 10 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? उद्योग दिवस कहिले मनाइन्छ? ल यसको राइट एन्सर भन्नुहोस् मलाई है। उद्योग दिवस कहिले मनाइन्छ? उद्योग दिवस कहिले मनाइन्छ? ल यसको राइट एन्सर भनिदिनुहोस् त फटाफट। अप्सन ए भन्दै हुनुहुन्छ है, मङ्सिरको 9 गते हो, मङ्सिरको 9 गते है। उद्योग दिवस भनेको मङ्सिरको 9 गते हैन। गाह्रो क्वेसन आउँदैन, त्यति धेरै गाह्रो क्वेसन पनि छैन है। ल त्यसपछि क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ? दशौं औद्योगिक गणना अनुसार नेपालमा तपाईँको चाहिँ उद्योग सञ्चालन भएका जिल्लाको संख्या कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन ध्यान दिनु होला। दशौं औद्योगिक है गणना अनुसार नेपालमा उद्योग सञ्चालन भएका जिल्लाको संख्या कति रहेको छ भन्ने क्वेसन। अप्सनहरू हेर्नु होला। अप्सन एमा 54, बीमा तपाईँको 58, सीमा 64 र अप्सन डीमा 75। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त। यो युट्युबको क्लासमा जोडिएका है, यो लाइभ क्लासमा जोडिएका सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त। ल मिलाउने कोसिस गर्नुहोस्। के चाहिँ होला यसको राइट एन्सर? के चाहिँ होला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन सक्ला? कतिवटा? कतिवटा? 64वटा है, 64वटा। दशौं औद्योगिक गणना अनुसार नेपालमा उद्योग सञ्चालन भएका जिल्लाको संख्या भनेको 64 है, 64वटा जिल्ला रहेका छन्। यसलाई हजुरले राम्रोसँग हेर्नुहोला, यो अलिकति महत्त्वपूर्ण क्वेसनमा पनि गनिन्छ है। ल त्यसै गरी अब अर्को क्वेसन हेर्नुहोस् हजुरको क्वेसन नम्बर 6 मा है। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्नुहुन्छ भने औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को रहने अर्थात् को हुने व्यवस्था छ भन्ने क्वेसन है। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री, उद्योग मन्त्री, उद्योग सचिव, अर्थमन्त्री। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल मिलाउने कोसिस गर्नुहोस् है। प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ है, प्र्याक्टिस गर्दै गर्दा मिस्टेक हुन्छ। अहिले तपाईँ लाइभ क्लासमा हुन्छ, यो लाइभ क्लासमा बसेको बेला प्र्याक्टिस गर्दै गर्दा तपाईँको चाहिँ बिग्रियो भने मैले रेकर्डेड राखिदिन्छु है, युट्युबमै मैले रेकर्डेड राखिदिएको हुन्छु। फेरि तपाईँ यो रेकर्डेड क्लासमा आएर फेरिबाट मजाले प्र्याक्टिस गर्नुहोला। पहिले बिगार्नु भएको थियो, लाइभ क्लासमा बसेको बेला बिगार्नु भएको थियो, प्र्याक्टिस गर्दै गर्दा बिगार्नु भएको थियो भने रेकर्डेडमा आएर मिलाउने है, रेकर्डेडमा आएर मिलाउने, अलिकति फास्ट गराएर हैन, अलिकति फास्ट चलाएर यो क्लासलाई मजाले प्र्याक्टिस गर्न पनि हजुरले सक्नुहुन्छ। त्यसरी प्र्याक्टिस गर्नुहोला है। 2-3 पटक चाहिँ हेर्ने क्या, क्वेसनहरूलाई 2-3 पटक हेर्ने, अझ एकदम क्लियर हुने कोसिस गर्ने है। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 6 को अप्सन नम्बर बी भन्नुभएको छ उद्योग मन्त्री। हेर्नुहोस् त, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष भनेको उद्योग मन्त्री नै हुन्छ हैन, उद्योग मन्त्री नै तपाईँको चाहिँ रहने व्यवस्था छ है। ल यिनी क्वेसनलाई चाहिँ राम्रोसँग हेर्नुहोस्। अब तपाईँलाई मैले यो व्यापार सम्बन्धीबाट है, व्यापार सम्बन्धीबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। आजकै क्लासमा मैले 3वटा टपिक चाहिँ कभर गरिदिन्छु है, 3वटा टपिक चाहिँ कभर गरिदिन्छु। अब यो व्यापारबाटको पहिलो क्वेसन के छ भन्नुहुन्छ भने 7 नम्बरमा है, सिआइपी को पुरा रूप के रहेको छ अर्थात् के हो भन्ने क्वेसन हेर्नुहोस्।
है। सिआइपी को फुल फर्म के हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन ए मा कमर्सियल्ली इम्पोर्टेन्ट पर्सन, बी मा तपाईको चिफ इन्डस्ट्रियल पार्टनर, सी मा तपाईको चाहिँ कोर्पोरेट है इन्भेस्टमेन्ट प्रोग्राम र option D commerce international policy. अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैले मिलाउने कोसिस गरौँ त। ल मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्, अलिकति सिरियस भएर मेहनत गर्नुहोस् है। आज तपाईँको 24 गते भइसक्यो, वैशाखको 26 गते त एक्जाम छ है। अब वैशाख सुरु भयो भने यो परदेशतिर पनि धेरै तपाईँको चाहिँ पहिले एक्जाम नभएका परदेशहरूको एक्जाम छ हैन। वैशाखमा धेरै एक्जाम छ हेर्नुहोस् है। परदेशतर्फ तपाईँको चाहिँ यो पहिले एक्जाम नभएका परदेशहरूको एक्जाम छ, खरिदारको तपाईँको चाहिँ 26 गते एक्जाम छ, त्यसै गरी तपाईँको चाहिँ त्यसै दिन यो कोशी प्रदेश चौथो लेभलको एक्जाम छ हैन। हो त्यो भएर अलिकति सिरियस भएर राम्रोसँग मेहनत गर्नुहोस् है, अलिकति राम्रोसँग मेहनत गर्नुहोस्। अप्सन ए भनेका सबैजनाले मिलाउनु भएको छ है, अप्सन ए भनेका सबैजनाले मिलाउनु भएको छ। कमर्सियल्ली इम्पोर्टेन्ट पर्सन हुन्छ है, कमर्सियल्ली इम्पोर्टेन्ट पर्सन हुन्छ, जानिराख्नु होला है, जानिराख्नु होला। ल अब त्यसै गरी हामी थोरै अगाडि बढौँ है, अगाडि बढौँ। अर्को क्वेसन हेर्नु होला है। क्वेसन नम्बर 8 ले के भन्दैछ त भन्नुहुन्छ भने व्यापार घाटा भन्नाले केलाई बुझिन्छ? हेर्नुहोस् त एकदम सजिलो क्वेसन है, कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ, व्यापार घाटा भन्नाले केलाई बुझिन्छ भनेर सोध्यो भने अप्सनहरू हेर्नु होला। निर्यात व्यापार बढी हुनु, बीमा आयात व्यापार बढी हुनु, सीमा तपाईँको निर्यात र आयात बराबर हुनु र अप्सन डी केवल सेवामा घाटा हुनु। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? व्यापारमा घाटा भन्नाले केलाई बुझिन्छ ल भन्नुहोस् त? व्यापारमा घाटा भन्नाले केलाई बुझिन्छ? केलाई बुझिन्छ भन्नुहोस् त? केलाई बुझिन्छ? केलाई बुझिन्छ? तपाईँको चाहिँ आयात व्यापार बढी हुनुलाई तपाईँको चाहिँ व्यापार घाटा भनिन्छ कि भनिन्न? यो निर्यात तपाईँको चाहिँ व्यापार भन्दा आयात व्यापार बढी भयो भने के हुन्छ? तपाईँको चाहिँ व्यापार घाटा हुन्छ क्या है, व्यापार चाहिँ घाटा हुन्छ। हजुरले यसरी यो क्वेसनलाई पनि हेरिदिनु होला है, कहिलेकाहीँ फ्याट्ट सोधिन सक्छ। अब सजिलो क्वेसन छ भनेर पढिदिनु हुन्न फेरि धेरैले हैन, यो क्वेसन सजिलो छ, यो क्वेसन आउँदैन भनेर पढ्नुहुन्न। क्वेसन भनेको सबै पढ्नुपर्छ, तपाईँको सिलेबसमा भए अनुसार सबैलाई कभर गर्नुपर्छ, सबै क्वेसनहरू मजाले हेर्नुपर्छ है। थोर थोरै हेर्नुहोस्, एकैपटक तपाईँले चाहिँ 50वटा क्वेसनै हेर्नुपर्छ भन्ने छैन, थोर थोरै क्वेसनहरू चाहिँ हेर्दै प्र्याक्टिस गर्दै गर्ने क्या है। दिनमा 10-20वटा क्वेसन जान्नुहोस् हैन। ल अब त्यसपछि क्वेसन नम्बर 9 हेर्नुहोस्। विदेशी मुलुकबाट नेपालभित्र कुनै माल सामान भित्र्याउनुलाई के भनिन्छ भन्ने क्वेसन हेर्नुहोस् है। विदेशी मुलुकबाट हैन, अब विदेशबाट धेरै सामानहरू आउँछ हैन, हो तपाईँको यो विदेशी मुलुकबाट नेपालभित्र धेरै तपाईँको चाहिँ नेपालभित्र कुनै माल सामान भित्र्याउनुलाई के भनिन्छ? अप्सन एमा निर्यात, बीमा तपाईँको चाहिँ प्रत्यक्ष बिक्री, सीमा भन्सार, अप्सन डीमा पैठारी। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? विदेशी मुलुकबाट नेपालभित्र कुनै माल सामान भित्र्याउनुलाई के भनिन्छ? के भनिन्छ? अप्सन डी भन्नुभएको छ है, पैठारी भनिन्छ। हो, पैठारी भनिन्छ, जानिराख्नु होला है, पैठारी भनिन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस्। अब क्वेसन नम्बर 10 ले के भन्दैछ? नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो भन्ने क्वेसन छ। हेर्नुहोस् त, नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा चीन, बीमा भारत, सीमा अमेरिका र अप्सन डीमा जर्मनी। भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? क्वेसन त बुझ्नु भएको छ, क्वेसन त बुझ्नु भएको छ। नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो भन्छ क्या क्वेसनले। सबैभन्दा बढी निकासी हुने देश कुन होला त? कुन होला भन्नुहोस् त? कुन राष्ट्र होला? भारत राष्ट्र, हाम्रै छिमेकी राष्ट्र है, हाम्रै देशको छिमेकी राष्ट्र भारत। सजिलो क्वेसन छ। ल अब त्यसपछि क्वेसन नम्बर 11 हेर्नु होला। क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपालको तयारी पोसाकको है सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार कुन हो भन्ने क्वेसन छ। नेपालको तयारी पोसाकको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार कुन हो? अप्सन एमा अमेरिका, बीमा भारत, सीमा जापान, अप्सन डीमा युरोप। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको तयारी पोसाकको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बजार कुन हो? कुन राष्ट्र हो भन्नुहोस्। यसको राइट एन्सर भन्नुहोस् मलाई छिटो है, छिटो भनिदिनुहोस् त, छिटो भन्नुहोस्। अमेरिका। कुन राष्ट्र रहेछ? अमेरिका है, अमेरिका। ल भेरी गुड है, भेरी गुड, मिलाउनु भएको छ। त्यसै गरी अब यो क्वेसनलाई पनि मिलाउने कोसिस गर्नुहोस्। हेर्नुहोस् क्वेसन नम्बर 12 ले के भन्दैछ, नेपालले सर्वप्रथम कुन देशसँग बिप्पा सम्झौता गरेको थियो भन्ने क्वेसन हेर्नुहोस्। नेपालले है कुन देशसँग सर्वप्रथम बिप्पा सम्झौता गरेको थियो? America, France, Bharat, Germany. भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? बिप्पा सम्झौता भनेको थाहा छ? यो बिप्पा सम्झौता भनेको धेरैलाई थाहा नहुन सक्ला। बिप्पा सम्झौता भनेको कस्तो हो भन्नु होला, दुई देशबीच, ध्यान दिनु होला है, दुई देशबीच तपाईँको चाहिँ लगानी बढाउने र तपाईँको चाहिँ लगानीकर्ताको है सुरक्षा गर्ने सम्झौता हो यो तपाईँको चाहिँ बिप्पा सम्झौता भनेको। र यहाँनिर तपाईँलाई क्वेसनले के सोध्यो, नेपालले सर्वप्रथम कुन देशसँग है, कुन देशसँग बिप्पा सम्झौता गरेको थियो भनेको छ क्वेसन। ल भन्नुहोस् कुन देशसँग होला? कुन देशसँग? फ्रान्ससँग हो? कुन देशसँग? ल मिलाइदिनुहोस् त, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। फ्रान्स, फ्रान्स, फ्रान्स भन्नुभएको छ, अप्सन नम्बर बी है, धेरैले अप्सन नम्बर बी भन्नुभयो। ल त्यसै गरी अब क्वेसन नम्बर 13 मा जान्छौँ हामी। क्वेसन नम्बर 13 मा के छ भन्दा बिप्पाको पुरा रूप के हो भन्ने क्वेसन हेर्नुहोस्। क्वेसन ध्यान दिनु होला, बिप्पाको पुरा रूप के हो? अप्सनहरू हेर्नुहुन्छ भने अप्सन एमा bilateral investment protection policy agreement, बीमा तपाईँको चाहिँ bilateral investment promotion and protection है एग्रिमेन्ट, त्यसपछि सीमा तपाईँको चाहिँ basic investment promotion and protection act र अप्सन डी बिलेट्रियल तपाईँको चाहिँ industrial promotion and protection agreement. अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? जान्नुपर्छ, हेर्नुहोस् यो बिप्पाको फुल फर्म पनि जान्नुपर्छ। ल मिलाउने कोसिस गर्नुहोस् त, कतिजनाले सक्नुहुन्छ हेरौँ, कतिजनाले सक्नुहुन्छ मिलाउने कोसिस गर्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस्। अप्सन बी भन्नुभएको छ है, bilateral investment promotion and protection तपाईँको चाहिँ प्रोटेक्सन एग्रिमेन्ट हुन्छ है। ल ठिक छ, मिलाएकालाई ठिक छ, मिलाउनु भएन, अहिले मिलाउनु भएन भने फेरि रेकर्डेड राखिदिन्छु, यसै क्लासमा आएर फेरिबाट हेरेर प्र्याक्टिस गर्नु होला है। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस् त, नेपालले सर्वप्रथम श्रम सम्झौता कुन राष्ट्रसँग गरेको थियो? नेपालले पहिलो पटक श्रम सम्झौता गरेको राष्ट्रको नाम भन्नुहोस् मलाई है। नेपालले पहिलो पटक श्रम सम्झौता गरेको राष्ट्रको नाम भन्नुहोस् ल मलाई सबैले, सबैजनाले भन्नुहोस्, सबैजनाले Qatar, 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 option number C भन्नुभएको छ है। अप्सन नम्बर सी भनेका सबैजनाले मिलाउनु भएको छ है। मजाले प्र्याक्टिस गर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस् है, अलिकति सिरियस भएर है मेहनत चाहिँ गर्नुपर्छ। हेर्नुहोस् त्यत्तिकै तपाईँको चाहिँ यो लोकसेवा पास गरिँदैन, मेहनत चाहिँ चाहिन्छ, निरन्तर मेहनत हुनुपर्छ। त्यसपछि क्वेसन नम्बर 15 हेर्नु होला, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र, अप्सनहरू हेर्नु होला। अप्सन एमा विराटनगर औद्योगिक क्षेत्र, बीमा तपाईँको चाहिँ हेटौडा है औद्योगिक क्षेत्र, सीमा भैरवा औद्योगिक क्षेत्र र अप्सन डी पोखरा औद्योगिक क्षेत्र। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्रको नाम भन्नुहोस् मलाई। नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्रको नाम भन्नुहोस् त। हेटौडा औद्योगिक क्षेत्र। के रहेछ? हेटौडा औद्योगिक क्षेत्र हैन। सजिलो छ, राम्रोसँग पढिदिनु भयो भने एकपटक अब तपाईँले हेर्नुभयो भने बिर्सिनुहुन्न क्या, राम्रोसँग ध्यान दिएर हेर्नु भएको छ भने बिर्सिनु हुँदैन यो कुरा, यो क्वेसन बिर्सिनु हुँदैन। अब त्यसपछि तपाईँलाई मैले लग्छु यो पर्यटन सम्बन्धी है, पर्यटन सम्बन्धी पनि थोरै क्वेसनहरू हेरिहाल्नुहोस् है। क्वेसन नम्बर 16 मा, क्वेसन नम्बर 16 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सबैभन्दा बढी पर्यटन कुन देशबाट आउने गरेका छन् भन्ने क्वेसन हेर्नुहोस् है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सबैभन्दा बढी पर्यटन कुन देशबाट आउने गरेका छन् भन्ने क्वेसन। अप्सन एमा अमेरिका, बीमा भारत, सीमा चीन र अप्सन डी बेलायत। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त के हुन सक्ला? अप्सन बी भन्नुभएको छ भारत हैन।
भारतबाट आउने गरेका छन्। कति कति आउँछन् भन्नुहोस् त? 27 है, 27.70% चाहिँ तपाईँको जनसङ्ख्या है, 70% चाहिँ पर्यटन नेपाल आउने गरेका छन्। यसलाई तपाईँले यसरी यो प्रतिशतमा पनि हेर्नुहोला है। त्यसपछि क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने आर्थिक सर्वेक्षण 2081-82 अनुसार स्थल मार्गबाट आउने भारतीय पर्यटन बाहेक तपाईँको चाहिँ सन् 2024 मा कति पर्यटन नेपाल भ्रमण आएका थिए भन्ने क्वेसन छ हेर्नुहोस् है। तपाईँको चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार स्थल मार्गबाट हिँडेर तपाईँको चाहिँ हिँडेर है तपाईँको चाहिँ आउने भारतीय पर्यटन बाहेक, भारतका पर्यटनहरू बाहेक तपाईँको चाहिँ सन् 2024 मा चाहिँ हेर्ने हो भने कति पर्यटन नेपाल भ्रमण आएका थिए भन्ने क्वेसन छ। अप्सन एमा 11,47,546, बीमा तपाईँको 11,47,500 तपाईँको चाहिँ 47, सीमा 11,47,548 र अप्सन डी 11,47,549। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भनिदिनुहोस् त ल। यसको राइट एन्सर भनिदिनुहोस्, यसको राइट एन्सर भनिदिनुहोस् कति होला, कति होला? अप्सन सी भन्नुभएको छ, हो अप्सन सी नै हो, 11,47,548 है, 11,47,548। त्यसै गरी अब क्वेसन नम्बर 18 हेर्नुहोस्। क्वेसन नम्बर 18 ले के भन्दैछ? हाल नेपालमा पर्यटकहरूको सरदर बसाइ कति रहेको छ भन्ने क्वेसन हेर्नुहोस् है। हाल तपाईँको चाहिँ नेपालमा है पर्यटकहरूको सरदर बसाइ कति रहेको छ, कति अवधि रहेको छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार? 10.5 दिन, त्यसपछि 12 दिन, 13.3 दिन र तपाईँको चाहिँ 15 दिन। भन्नुहोस् त कति होला, कति होला? 13.3 दिन हो, 13.3 दिन जानिराख्नुपर्छ। यो खालको क्वेसन जान्नु होला है, यसलाई मजाले हेर्नु होला। त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 19 मा। क्वेसन नम्बर 19 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले गरिएको थियो भन्छ क्वेसन हेर्नुहोस्। नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले गरिएको थियो? अप्सन एमा विक्रम सम्वत 2030 फागुनको 12 गते, 2033 फागुनको 12 गते, 2040 फागुनको 12 गते, 2045 फागुनको 12 गते। भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? ल भनिदिनुहोस्, मिलाउने कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस् त ल। सबैजनाले 2033 फागुनको 12 गते भन्नुभएको छ, 2033 फागुनको 12 गते है। ल त्यसपछि अब हामी अर्को क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 20 अन्तिम क्वेसन पनि हो। क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने पहिलो अन्तरिक्ष महिला पर्यटक को हुन् भन्ने क्वेसन हेर्नुहोस् है। पहिलो अन्तरिक्ष महिला पर्यटक को हुन् भन्ने क्वेसन छ। अप्सन एमा अनुसेह अन्सारी, बीमा तपाईँको चाहिँ सल्याहा हैन जोन्स, त्यसपछि तपाईँको चाहिँ सीमा लुसी है स्टोन र अप्सन डी केटी लोपेज। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। अन्तिम क्वेसन है, अन्तिम क्वेसन पनि हो। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन सक्ला, के हुन सक्ला? अनुसेह अन्सारी है। पहिलो अन्तरिक्ष तपाईँको चाहिँ महिला पर्यटक भनेपछि अनुसेह अन्सारी है, अनुसेह अन्सारी। ल तपाईलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ है, तीनवटा टपिकमा रहेर हैन, उद्योग व्यापार पर्यटनमा रहेर आजको क्लासमा तपाईलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ र भोलिको क्लासमा तपाईलाई चाहिँ यो यातायात हैन सञ्चार विकास योजनामा रहेर क्वेसनहरू प्र्याक्टिस गराउन म फेरि पनि तपाईहरूमाझ उपस्थित हुने नै छु है। र यदि तपाईँले चाहिँ क्लास लिने हो, खरिदार नासुको क्लास लिने हो, क्लासमा बसेर एकदम राम्रोसँग तयारी गर्ने हो है, मैसँग बसेर एक वर्षै है, एक वर्षसम्म मैसँग बसेरै तयारी गर्ने हो हैन। धेरै तपाईँको चाहिँ टपिकहरूलाई कभर पनि मैले नै गर्ने है, धेरै टपिकहरू कभर चाहिँ मैले नै गर्छु है। तपाईँले लगभग है धेरै क्लासमा मलाई नै देख्नुहुन्छ। क्लास लिने हो है, क्लास लिएर एकदम राम्रोसँग तयारी गर्ने हो भने नम्बरमा सम्पर्क गर्नुहोला भन्दै म यस लाइभ प्र्याक्टिस सेसनको क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।